नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। दल र जेन्जीका कारण सरकार पेन्डुलम भएको प्रधानमन्त्री कार्कीको उद्घोष। सरकारले काम गरिरहे पनि आलोचना मात्रै गर्ने गरेको गुनासो। संचार मन्त्री जगदीश खरेल र नेकपा एमालेका अध्यक्ष ओलीबीच भेटवार्ता। औपचारिक रूपमै निर्वाचनमा भाग लिन आग्रह। जाँचबुझ आयोगद्वारा पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि पत्राचार। आयोगमा बयान दिन लेखक सोमबार जाने। बंगलादेशका विपक्षी दलका नेता रहमान 17 वर्षपछि स्वदेश फिर्ता। आउँदो फेब्रुअरी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चर्चा। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुँदै प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दल र जेन्जीले दबाब दिएर सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित डिसहोम सातौं बाह्रखरी कथा प्रतियोगिता विजेता घोषणा समारोहमा प्रधानमन्त्री कार्कीले सरकार अहिले राजनैतिक दल र जेन्जीको दोहोरो दबावमा रहेको र सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले सरकारले काम गरिरहे पनि धेरैले आलोचना मात्रै गर्ने गरेको गुनासो गर्नुभयो। विभिन्न दलका साथै जेन्जीहरूले पनि सरकार छाड भनेर दबाब दिए पनि सरकार छोडेर हिँड्ने अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले मुलुकमा अहिलेकै अवस्था रहिरहे आगामी दिन सहज नहुने भएकाले निर्वाचन मार्फत निकास दिन जरुरी रहेको उल्लेख गर्नुभयो।
अवस्था पनि आएको छ। त्यो काम गर्दा गर्दै यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ, किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोध्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ। फेरि।
डिस मिडिया लिमिटेडका अध्यक्ष हेमराज ढकालले समाजलाई परिवर्तन गर्न सरोकारवाला बीच सहकार्य हुनुपर्ने भन्दै आफूहरूको निरन्तर सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। साहित्यका माध्यमबाट समाजको यथार्थ चित्रण हुने भएकाले साहित्य क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेको उहाँको भनाइ छ।
हामी सधैँ तपाईहरुको साथ छौँ, किनभने समाजलाई चेन्ज गर्ने भनेको चेन्ज मेकरहरूले हो, तपाई हामी मिलेर गर्ने हो। यसमा चाहिँ हामी एउटा कमर्सियल भन्दा पनि यसलाई हामी चाहिँ एज अ चेन्ज रिक्वायर्ड र चेन्ज मेकरको रूपमा चाहिँ हामीले सहयोग गर्दै आएका छौँ र यो सहयोग चाहिँ म निरन्तर हुने मैले विश्वास पनि यहाँ दिलाउन चाहेँ। रामायण महाभारतहरू कहिलेदेखिको ग्रन्थहरू पढिराखेका छौँ नि, किनभने त्यो किसिमको फाउन्डेसन चाहिँ यस्तो प्रोग्रामले मात्र गर्न सक्छ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि म आज यो प्रोग्राममा अझ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले गर्दाखेरि चाहिँ मलाई के अनुभूति भएको छ भने यो साहित्यमा उहाँको सम्माननीयको जुन किसिमको रुचि छ, जुन किसिमको एउटा चाहिँ अठोट छ, यसले गर्दाखेरि पक्कै पनि आगामी दिनमा यसले हाम्रो समाजको यथार्थलाई चित्रण गराउनको लागि, समाजको जुन स्ट्रगल, हाम्रो गाउँदेखि सहरका कुराहरूलाई चाहिँ एउटा पाठकमाझ चाहिँ लानको लागि यसले धेरै नै ठुलो भूमिका खेल्न।
कार्यक्रममा प्रतियोगितामा प्रथम भएको एक माण्ठ एक देउता शीर्षकको कथाका कथाकार शिवराज शाहीलाई नगद 2 लाख रुपैयाँ पुरस्कार सहितको पुरस्कार प्रदान गरिएको छ। प्रतियोगितामा रितेश गुरुङद्वारा लिखित भुइँ कुहिरोको बीचमा शीर्षकको कथा द्वितीय भएको छ भने इन्द्रप्रसाद गोतामे जगत जङद्वारा लिखित अधुरो प्रतिलिपि शीर्षकको कथा तृतीय भएको छ। सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। शुक्रबार ओली निवास गुन्डुमा पुगेर मन्त्री खरेलले अध्यक्ष ओलीसँग भेट गर्नुभएको हो। भेटमा मन्त्री खरेलले निर्वाचनको वातावरण बनिसकेकाले औपचारिक रूपमै निर्वाचनमा भाग लिन आफूले अध्यक्ष ओलीसँग आग्रह गरेको बताउनुभयो। उहाँले अध्यक्ष ओली समक्ष आफूले सरकारको तर्फबाट सुरक्षा मजबुत भएको कुरा जानकारी गराएको उल्लेख गर्दै निर्वाचनमा भाग लिन आग्रह गरिएको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी निर्वाचन बहिष्कार गर्ने पक्षमा नरहेको भन्दै निर्वाचनबाट नभाग्ने र निर्वाचनलाई स्वीकार्ने कुरा स्पष्ट पार्नु भएको मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री खरेलले अध्यक्ष ओलीले निर्वाचन सुरक्षाका विषयमा समेत चासो राखेको बताउँदै सरकारले स्वच्छ, भयरहित र निष्पक्ष निर्वाचन गराउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो।
प्रधानमन्त्री र शीर्ष तीन नेताबीच पनि वार्ता भइसकेको अवस्थामा आज मैले चाहिँ मुख्य तीन दलका शीर्ष नेताहरू, खास गरेर नेपाली कङ्ग्रेसका पार्टी सभापति, त्यस्तै गरेर नेकपा एमालेका अध्यक्ष, उहाँहरूसँग चाहिँ चुनावको वातावरण बनाउने सिलसिलामा नै कुरा भयो र यसपछि म सम्भवतः नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग पनि कुराकानी गर्दैछु, जाँदैछु। र अब अहिले नेकपा एमालेको अध्यक्षज्यूसँग हामीले चाहिँ सरकारको तर्फबाट अब चुनावको वातावरण बनेको छ, सुरक्षा मजबुती भएको छ, सबै कुराहरू चाहिँ सरकारले तयार गरेको छ, निर्वाचन आयोग चुनाव गर्नको लागि तयारी अवस्थामा छ र आम जनताहरू पनि तपाईँले चाहिँ योभन्दा अघिल्लो 79 सालको तुलनामा अहिले 10 लाखभन्दा बढी चाहिँ अहिले नयाँ मतदाता समेत आइसकेको सन्दर्भमा निर्वाचनको वातावरण बनेकोले औपचारिक रूपमै नेकपा एमालेलाई निर्वाचनमा भाग लिन को लागि चाहिँ थप प्रोत्साहित गर्नको लागि चाहिँ म यहाँ आएको थिएँ र मैले निर्वाचनको विरोध नगरेकोमा र निर्वाचनबाट हामी चाहिँ भाग्दैनौँ र निर्वाचनलाई स्वीकार्छौँ भनेर चाहिँ निर्वाचन र जनमतमा जाने कुराहरूमा जुन नेकपा एमाले सैद्धान्तिक सहमति विगतदेखि नै गर्दै आएको थियो त्यसमा पनि मैले धन्यवाद दिएँ।
अध्यक्ष ओलीलाई तोकेको स्थान हदको विषयमा संचारकर्मीहरूले सोधेको प्रश्नमा मन्त्री खरेलले केही उल्झनहरू रहे तापनि त्यसलाई सुल्झाउँदै सरकारले निर्वाचनको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पार्टीको महाधिवेशनका साथै समानुपातिक सूची तयार गर्ने विषयमा छलफल भएको छ। बिहिबारको बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समानुपातिक सूची तयार गर्नका लागि विभिन्न मापदण्डका बारेमा छलफल भइरहेको जानकारी दिनुभएको हो। युवाहरूको भावनालाई बुझ्न सक्ने, संसदमा प्रभावकारी निर्वाह गर्न सक्ने, अवसर प्राप्त गर्न नसकेकाहरूलाई समेटेर सबै जिल्ला समावेश हुने गरी समानुपातिक सूची तयार गरिने उहाँले बताउनुभयो। त्यस्तै महाधिवेशनको कार्यतालिकाका आधारमा तयारी गर्ने विषयमा पनि छलफल भइरहेको उहाँको भनाइ छ। प्रवक्ता महतले क्रियाशील सदस्यताको विवादका कारण जिल्ला अधिवेशन समयमा नै हुने नदेखिएको बताउनुभयो।
तयार कसरी गर्ने, अब एउटा जनरल क्राइटेरिया त हामीले अब जिल्ला जिल्लालाई पठाएका थियौँ, त्यसका बावजुद धेरै नाउँहरू पनि आएको छ। त्यस हुनाले यो क्राइटेरियामा अलिकति संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि सक्ने नयाँ पुराना पिँढीलाई पनि समेट्ने र जसले अवसर प्राप्त गरेका छैनन् ती अवसर प्राप्त नगरेकालाई पनि समेट्ने र सबै जिल्ला सकेसम्म कभर गर्न सकोस्।
उहाँले पार्टीका सदस्यहरूले कसैले कसैलाई दोष नदिई विधिसम्मत रूपमा क्रियाशील सदस्यताको विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। केन्द्रीय समिति बैठक केही दिन चल्ने उहाँले बताउनुभयो। पूर्व गृहमन्त्री रमेश लेखकले पुस 14 गते सोमबार जाँचबुझ आयोगमा बयान दिन जाने बताउनु भएको छ। बिहिबार कांग्रेस पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै लेखकले जेनजी आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगमा आगामी सोमबार बयान दिन जान लागेको बताउनु भएको हो। आयोगले बयानका लागि शुक्रबार उपस्थित हुन पत्राचार गरेको भन्दै उहाँले आफू भने सोमबार आयोगको कार्यालयमा पुगेर बयान दिने बताउनुभयो।
जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने भयो?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
जेनजी आन्दोलनका क्रममा भएको दमनका बारेमा बयान दिन जाँचबुझ आयोगले लेखकलाई पत्राचार गरेको थियो। पार्टी केन्द्रीय समिति बैठकमा परामर्शपछि लेखक बयानका लागि तयार हुनुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकप्रति दुर्व्यवहार गर्नेलाई कारबाही गर्न ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, अनुभवलाई अन्तर पुस्तान्तरण गरी सम्मान गर्न सबैलाई अपील गरेको छ। सबै पुस्ताका लागि ज्येष्ठ नागरिकको मानवाधिकारबारे विश्वव्यापी घोषणा गरिएका बाचाहरू पूरा गरौं भन्ने नाराका साथ 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विश्वभर शुक्रबार मनाइँदैछ। सोही अवसरमा आयोगले ज्येष्ठ नागरिकलाई प्राप्त हुने सबै प्रकारका सेवा उपलब्ध गराउन, सेवा प्रवाहमा प्राथमिकता दिन, ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति ध्यान दिन आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा ज्येष्ठ नागरिकको अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको उचित कार्यान्वयनका लागि कार्य गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राजनीतिक दल, गैर सरकारी संस्थाहरू तथा सरोकारवाला सबैलाई अपील गरिएको छ। आयोगले नेपालमा परिवारका सदस्य वैदेशिक रोजगारीमा जाँदा ज्येष्ठ नागरिक एक्लो हुँदै जानु, एकल परिवार र प्रविधिको कारण अन्तर पुस्ताबीचको निकटता टाढा हुँदै जानु, ज्येष्ठ नागरिकहरूमाथि दुर्व्यवहारका घटनाहरू बढ्दै जानु, घर परिवार, समाज र राज्यबाट नै ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान र संरक्षण नहुनु जरुरी भएको जनाएको छ। औसत आयुमा देखिएको यस प्रकारको सुधारले यो संख्यामा सन् 2050 सम्ममा 2 अर्ब पुग्ने अनुमान गरिएको छ। ज्येष्ठ नागरिकको औसत आयु बढ्नु सकारात्मक छ, तर ज्येष्ठ नागरिकहरूका समस्या भने दिन प्रतिदिन विश्वव्यापी रूपमा थपिँदै जानु भने चुनौती बनेको छ, विज्ञप्तिमा भनिएको छ। नेपालको जनगणना 2078 अनुसार नेपालमा ज्येष्ठ नागरिकहरूको जनसंख्या 29,77,318 रहेको छ। सरकारले वैदेशिक रोजगारीमा हुने ठगीलाई नियन्त्रण गर्न help us to help you कार्यक्रम सञ्चालनमा ल्याएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आफू मातहतका विभाग देशभरका 753 पालिकामा रहेका रोजगार केन्द्र मार्फत help us to help you कार्यक्रम सञ्चालनमा ल्याएको हो। Help us to help you 10 प्रश्न मार्फत वैदेशिक रोजगारमा जाने श्रमिकले खोजेका प्रमुख प्रश्नको उत्तर प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। यो कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले यसअघि आफू मातहतका वैदेशिक रोजगार विभाग, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग, यी विभाग अन्तर्गतका 11वटा श्रम तथा रोजगार कार्यालय र देशभर 753 पालिकामा रहेका रोजगार केन्द्रमा पत्राचार गरिसकेको जनाएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले वैदेशिक रोजगारमा जाने श्रमिकलाई ठगी जोगाउन Help us to help you कार्यक्रम सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। यस कार्यक्रम मार्फत वैदेशिक रोजगारीका लागि जान लागेको देश, रोजगारदाताबाट आएका मागपत्र, योग्यता, आवश्यक पर्ने सेप, राज्यले तोकेको शुल्क भुक्तानी गर्ने विधि, जाने सुरक्षा प्रक्रिया र योसँग सम्बन्धित आधिकारिक निकायका विषयमा उत्तर दिइनेछ। प्रवक्ता घिमिरेले यस कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिकले राज्यको आधिकारिक सूचनालाई आधार मानेर निर्णय गर्न सक्ने, डिजिटल माध्यमबाट फैलिरहेका ठगी तथा झुटा प्रलोभनबाट जोगिन सक्ने र वैदेशिक रोजगारमा पूर्ण सुरक्षित सुनिश्चित गर्नु यसको उद्देश्य रहेको जानकारी दिनुभयो। हिउँदयाममा मुस्ताङ भ्रमण गर्नेको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीले पोखरा जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित गरेका छन्। नियमित उडान भर्दै आएका कम्पनीहरू समिट एयरलाइन्स र तारा एयरलाइन्सले प्रतिकूल मौसम, हिमपातको सम्भावना र पर्यटक अफ सिजनका कारण हवाई सेवा स्थगित गरेको नागरिक उड्डयन कार्यालय जोमसोमका प्रमुख दीपक पोखरेलले जानकारी दिनुभयो। प्रमुख पोखरेलका अनुसार नियमित हवाई सेवा स्थगित भए पनि चार्टर र आपतकालीन हेली सेवा नरोकिने बताउनुभयो। तारा एयरलाइन्स मुस्ताङका स्टेशन इन्चार्ज सुचन लालचनले कम्पनीले डिसेम्बर 4 देखि मार्च 1 सम्म पोखरा जोमसोम उडान स्थगित गरेको बताउनुभयो। त्यसैगरी समिट एयरलाइन्स कम्पनीले नियमित उडान 2 महिनाका लागि स्थगित गरेको जनाएको छ। हिउँदयाममा मुस्ताङमा हावाहुरी चल्ने भएकाले पनि पोखरा जोमसोम उडान प्रभावित हुने गर्छ। पछिल्लो समय बेनी जोमसोम कोरला सडक सहज हुँदै जान थालेपछि हवाई यात्रुको संख्या घट्दै जान थालेको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 10 धनचौरबाट नुवाकोट जाँदै गरेको लु 2 च 5179 नम्बरको जीप शुक्रबार भूमिका स्थान नगरपालिका 7 छेर्लेङ खोला नजिकै दुर्घटना भएको हो। दुर्घटनामा चालक भूमिका स्थान 10 धनचौरका 45 वर्षीय रुद्रबहादुर बुढा मगरको मृत्यु भएको अर्घाखाँची अस्पतालका स्वास्थ्यकर्मी अशोक चौहानले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते भएका 16 जनाको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। भूमिका स्थान नगरपालिकाले शुक्रबारदेखि सुरु गर्न लागेको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिन जाँदै गरेको जीप दुर्घटना भएको हो। जीप दुर्घटना भएपछि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका सम्पूर्ण खेलहरू स्थगित गरिएको छ। यातायात व्यवस्था कार्यालय राधे राधे भक्तपुर गुर्जुधारा काठमाडौँ तथा काठमाडौँ तथा यातायात कार्यालय ट्रायल सेन्टर दक्षिण ढोका लगायतका ठाउँबाट 14 जना बिचौलिया पक्राउ परेका छन्। उनीहरूले काम छिटो गराइदिने भन्दै सेवाग्राहीलाई दुःख हैरानी दिने तथा यातायात व्यवस्था कार्यालयका कर्मचारीको दैनिक काम कारबाहीमा समेत प्रभाव पार्ने गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकका झमकलाल श्रेष्ठ, दिपा कटुवाल र दिवस लामा, काभ्रेका अनिमेश अवा, सन्तोष स्याङतान र दिलीप खड्गी, दोलखाका वासु खड्का, झापाका भीमबहादुर नेम्बाङ, काठमाडौँका प्रदीप श्रेष्ठ, शर्मिला चौलागाई र रञ्जित महर्जन, पर्वतका दुर्गा प्रसाद नेउपाने, नवलपरासी पूर्वका अर्जुन चौधरी, सुनसरीका सरोज ढुङ्गाना रहेका छन्। उनीहरूले लिखित र ट्रायल फेल भएकाहरूलाई यातायात कार्यालयका कर्मचारीसँग चिनजान रहेको र पास गराइदिने भन्दै 10,000 रुपैयाँसम्म लिने गरेका खुलेको छ। साथै उनीहरूले लाइसेन्स प्रिन्ट र ब्लू बुक लगायतका कागजात नवीकरण सहज तरिकाबाट गरिदिने भन्दै थप रकम लिने, मेडिकल फेल भएकाहरूलाई पास गराइदिने भन्दै थप रकम लिने गरेको प्रहरीले जनाएको छ। चितवनमा मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु भएको छ। माडी नगरपालिका 1 गर्दीका 20 वर्षीय त्रिशल महतोको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको बा प्र 034 प 5205 नम्बरको मोटरसाइकल अनियन्त्रित भई शुक्रबार बिहान रत्ननगर नगरपालिका 9 टिकौली जंगल नजिक दुर्घटना भएको हो। दुर्घटना हुँदा मोटरसाइकल चालक त्रिशल र मोटरसाइकलमा सवार 19 वर्षीय अंकित महतो घाइते भएका थिए। घाइते त्रिशलको उपचारका क्रममा सेन्ट्रल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अंकितको सोही अस्पतालमा उपचार भइरहेको छ। मध्य प्रदेशको राजधानी जनकपुर लगायत तराईका पछिल्ला दिनहरूमा घना हुस्सो तुवालोले जनजीवन प्रभावित बनिरहेको छ। तराई क्षेत्रमा जाडोयाममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको हो। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति सुस्त हुने गरेको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि हुस्सुका कारण उडानहरू प्रभावित भएका छन्। यसअघि नै जनकपुर, भैरहवा र सिमरा लगायतका विमानस्थलबाट उडान र अवतरण हुन नसक्दा विमानस्थल नै बन्द भएका छन्। चिसोले बजार, विद्यालय र कार्यालयहरूमा मानिसहरू ढिलो पुग्ने गरेका छन् भने अस्पतालहरूमा बिमारीको संख्या पनि घटेको छ। विशेष गरी वृद्धवृद्धा र बालबालिकाहरूमा श्वास प्रश्वासको समस्या बढेको छ। चिसो बढेसँगै तराईका जिल्लाहरूमा स्थानीय तहहरूले विद्यालयमा बिदा दिन थालेका छन्। उनीहरूले चिसोबाट जोगाउनका लागि स्थानीय सरकारले चोक चोकमा दाउरा बाल्ने व्यवस्था गरेमा राम्रो हुने बताएका छन्। मौसम विज्ञान विभागले तराई क्षेत्रमा हुस्सु लाग्ने क्रम अझै केही दिनसम्म कायम रहने जनाएको छ। अब अर्थ समाचार। कोरला नाका स्थित मुस्ताङ भन्सार कार्यालयबाट 11 अर्ब 1 करोड 95 लाख रुपैयाँको सामान निकासी पैठारी भएको छ। गत 30 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको नेपाल चीन स्थित कोरला नाकाबाट 10 पुससम्ममा निकासी तथा पैठारी गरी उक्त मूल्य बराबरको वित्तीय कारोबार भएको मुस्ताङ भन्सार कार्यालयका प्रमुख रमेश खड्काले जानकारी दिनुभएको छ। कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएदेखि हालसम्म यहाँको कोरला नाका हुँदै चीनतर्फबाट 10 अर्ब 82 करोड 98 लाखको मालवस्तु नेपाल भित्रिएको हो। यसैगरी नेपालबाट हस्तकला लगायतका नेपाली उत्पादन 18 करोड 97 लाख 78 हजार बराबरको मालवस्तु यहाँको भन्सार कार्यालयमा जाँचपास भई चीनतर्फ निकासी भएको भन्सार प्रमुख खड्काले जानकारी दिनुभएको छ। कोरला नाकाबाट हालसम्म 2074 विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। आइतबारदेखि कोरला नाकाबाट थप चिनिया विद्युतीय सवारी साधन नेपाल भित्रिने क्रममा छन्। यसै महिना BYD कम्पनीले कोरला नाकाबाट 500 भन्दा बढी विद्युतीय सवारी साधन चीनबाट पैठारी गरिरहेको भन्सारले जनाएको छ। सोही कम्पनीको 300 बढी विद्युतीय सवारी भन्सार जाँचपास भई गन्तव्यतर्फ प्रस्थान गरिसकेको भन्सार प्रमुख खड्काले बताउनुभयो। कोरला नाकाबाट मुस्ताङ भन्सार कार्यालयबाट जाँचपास गरी निकासी तथा पैठारी भएका मालवस्तु तथा विद्युतीय सवारी साधनबाट 5 अर्ब 6 करोड 62 लाख संकलन भएको भन्सार प्रमुखले जानकारी दिनुभएको छ। नेपाली बजारमा विद्युतीय कारको प्रयोग बढ्दै गएकाले पछिल्लो समय नेपालका विभिन्न कम्पनीले कोरला नाकाबाट चीनमा बनेका विद्युतीय सवारी साधन आयात गर्दै आएका छन्। इन्धनको बचत तथा कार्बन उत्सर्जन घटाउन यस प्रकारका विद्युतीय सवारी साधन उपयोगी हुने भएकाले सरकारले यस्ता सवारी साधनलाई भन्सार सहुलियत प्रदान गरिएकाले नेपालमा विद्युतीय सवारी साधनको माग बढेको हो। हिउँदयामको प्रतिकूल मौसममा समेत चीनबाट धमाधम कोरला नाका हुँदै विद्युतीय सवारी साधन भित्रिएपछि कोरला नाकाको चहल पहल र भन्सार कार्यालयको कार्य सम्पादन गतिशील बनेको पाइएको छ। हिउँदयामसँगै 4610 मिटरको उचाइमा अवस्थित कोरला नाकाको बिहान र बेलुकीको तापक्रम -20 डिग्री रहेको छ। प्रतिकूल मौसमका बावजुद कोरला नाकाबाट विद्युतीय सवारी साधन नेपाल भित्रिँदैछन्। अब अन्तर्राष्ट्रिय समाचार। लामो समयदेखि सत्तारूढ परिवारका उत्तराधिकारी तथा देशको शक्तिशाली बंगलादेशका विपक्षी दलका नेता तारिक रहमान झण्डै 17 वर्षको निर्वासनपछि देश फर्किनु भएको छ। राजनीतिक रूपमा प्रेषित उत्पीडनको आरोपमा सन् 2008मा बंगलादेशबाट भागेपछि बेलायतमा बस्दै आउनुभएका 60 वर्षीय रहमान बिहिबार ढाका आउनुभएको समाचार संस्था अल जजिराले जनाएको छ। आउँदो फेब्रुअरीका लागि तय भएको चुनावमा प्रधानमन्त्रीको शीर्ष उम्मेद्वारका रूपमा उहाँको चर्चा भइरहेको छ। बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष रहनुभएका रहमानले पूर्व प्रधानमन्त्री समेत रहनुभएकी आमा 80 वर्षीय खालिदा जियाबाट पार्टी नेतृत्व लिने अपेक्षा गरिएको छ।
लामो समयदेखि सत्तामा रहनुभएकी शेख हसिना सन् 2024मा पदच्युत भएपछि बीएनपीले पुनः गति लिइरहेको बेला विपक्षी नेता रहमान स्वदेश फिर्ता हुनुभएको हो। रहमानलाई मनी लाउन्डरिङ अर्थात् सम्पत्ति शुद्धिकरण र हसिनाको हत्या गर्ने कथित षड्यन्त्रसँग सम्बन्धित आरोपमा उहाँको अनुपस्थितिमा दोषी ठहराइएको थियो। तर गएको वर्ष विद्यार्थी नेतृत्वको विद्रोहमा हसिना पदच्युत भएपछि फैसला उल्टियो र उहाँको फर्कने कानूनी अवरोधहरू हटेको थियो। रहमान घर फर्कनुमा उहाँको व्यक्तिगत कारण पनि छ, किनकि उहाँकी आमा खालिदा जिया महिनौदेखि गम्भीर बिमारी हुनुहुन्छ। बीएनपीले सबैभन्दा धेरै संसदीय सीट जित्ने बाटोमा रहेको र जमात ए इस्लामी पार्टी पनि दौडमा रहेको देखाएको छ। चुनावबाट प्रतिबन्धित हसिनाको अवामी लीग पार्टीले अशान्ति फैलाउने धम्की दिएको छ। अधिकारीहरूले स्वतन्त्र र शान्तिपूर्ण चुनावको प्रतिज्ञा गरे पनि संचार माध्यमहरूमाथि भएका पछिल्ला आक्रमण र छिटपुट हिंसाले चिन्ता बढाएको छ। अब खेल समाचार। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने भएको छ। प्रतिष्ठानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नक आउटमा आधारमा हुने बनाइएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ पुरस्कार र उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपैयाँ नगद प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपैयाँसँगै अन्य पुरस्कार प्रदान गरिने र विधागततर्फ उत्कृष्ट हुनेलाई जनही 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दल र जेनजीका कारण सरकार पेन्डुलम भएको प्रधानमन्त्री कार्कीको उद्घोष। सरकारले काम गरिरहे पनि आलोचना मात्रै गर्ने गरेको गुनासो। संचार मन्त्री जगदीश खरेल र नेकपा एमालेका अध्यक्ष ओलीबीच भेटवार्ता, औपचारिक रूपमै निर्वाचनमा भाग लिन आग्रह। जाँचबुझ आयोगद्वारा पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि पत्राचार, आयोगमा बयान दिन लेखक सोमबार जाने। बंगलादेशका विपक्षी दलका नेता रहमान 17 वर्षपछि स्वदेश फिर्ता, आउँदो फेब्रुअरी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चर्चा। र 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुँदै प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
ओके टेलिभिजन अब तपाई सँगसँगै।